सम्माननीय सभामुख महोदय, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन सुधार गर्नको लागि ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो अध्यागमन प्रविधि मैत्री पनि छैन, आधुनिक पनि छैन। यात्रीहरूलाई अपराधीको रूपमा व्यवहार गरिन्छ। त्यति मात्रै होइन, एक घन्टासम्म चाहिँ लगेज उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न। भन्सारमा प्यासेन्जरहरूलाई अनावश्यक रूपमा दुःख दिने गरिएको छ। विशिष्ट कक्ष भनिएको छ, त्यहाँ एउटा कालो चियाको पनि व्यवस्था छैन। अपारदर्शी तरिकाले पसलहरू सञ्चालन गरिएको छ, भ्रष्टाचार भएको भनिएको छ, एकाधिकार कायम गरिएको छ। त्यसकारणले यसलाई सुधार गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सेवा मैत्री, सुरक्षित, सफा बनाउनको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।